प्रधानमन्त्रीको निर्देशन आएपछि तत्काल पक्राउ गर्नुपर्ने अवस्था आयो भनेर व्याख्या गरिएको छ।
होइन, पक्राउ गर्न हिम्मत भएन,
अरूसँग आँट भएन।
आँटै भएन नि। प्रधानमन्त्रीले सब प्रोटेक्सन नगर्ने, पछाडि संरक्षण नगर्ने भने कुनै पनि प्रशासकले काम गर्न सक्दैन, पुलिसले पनि सक्दैन। बुटवलमा उहाँ प्रदीप गेवाली यिनीहरू सबै सुकुम्बासीको रूपमा जग्गा लिएको पनि हो। सुकुम्बासीबाट सुरुवात भएर राज्यको 2, 4, 6 आना जग्गा होइन लिएर आज चाहिँ नि अब अर्बौँपति। छोटै भाषण भए तापनि आजसम्मको सबभन्दा लामो भाषण हो।
हो।
उठेका प्रश्नहरूको जवाफ केही चाहिँ प्रष्ट खुला रूपमा दिए, केही घुमाएर दिए। अनि को कोसित मिलेर गरेको भन्न साथ त कहीँ सङ्गठित अपराधको चङ्गुलमा त परेको छैन।
तत्कालीन अर्थमन्त्री विष्णु पौडेल अनि तत्कालीन अर्थमन्त्री जनार्दन शर्मा, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग अहिलेका व्यवसाय के अरे विवादास्पद व्यवसायी जो उहाँहरूको बिचको सम्बन्ध भएका फोटोहरू सार्वजनिक भइरहेछन्। झपाझप दीपक भट्टको फोटो केपी शर्मा ओलीले लगाएर सँगै सेल्फी हानेका फोटोदेखि लिएर 2074 सालमा प्रचण्ड र ओलीलाई मिलाउन पनि उनीहरूले ठुलो भूमिका खेलेको देखियो। यहाँनिर व्यवसाय र यिनीहरूको गठजोड कस्तो हुनसक्छ? नेकपा एमाले भण्डाफोर अभियान चलाउने, सडक सङ्घर्ष गर्ने, विरोधका गतिविधि अगाडि बढाउने भनेर हिजो सचिवालय बैठकको निर्णय छ, संसदीय दलको निर्णय फरक छ।
के हुन्छ? हिजो अब विष्णु पौडेल भित्रै बसेर मोबाइल चलाएको पनि देखाइरहेको थियो कि लाइभ गर्दा पाइँदैन नि।
देखाएर थियो कुनामा बढे पारिपट्टि कुनामा बसेर त्यो टिप्पणी कस्तो पनि भइरहेछ भने जस्तो सीमाको कुरामा पार्टीको महाधिवेशनमा भाषण गर्दा चाहिँ जवाफ दिनुभयो घुमाएर, त्यही कुरा संसदमा दिएको भए भइहाल्थ्यो नि भन्ने कुरा पनि छ। हुन्छ, नमस्ते, स्वागत छ भीम उपाध्यायज्यू।
नमस्कार।
अब अहिले नेकपा एमालेको उपाध्यक्ष विष्णु प्रसाद पौडेल न्यायिक हिरासतमा हुनुहुन्छ। सुर्खेतदेखि यहाँसम्म आउँदाखेरिको छोटो पिरियडलाई कसरी हेर्नुहुन्छ? पहिला
मलाई लाग्छ यो तयारी पहिलेदेखि थियो, उहाँलाई थाहा पनि थियो त्यो होइन, उहाँलाई विष्णु पौडेललाई कुराहरू थाहा छ, थाहा थियो, पहिलेदेखि थियो। केही कुराहरू त्यो बेलामा पार्टी कार्यक्रम भनेर बाहिर जानुभयो, त्यहाँ अलिकति केही पक्कै पनि सिंहको पाएर जहाँ हुनुहुन्छ त्यहीँबाट पक्राउ गर्ने र हिरासत ल्याउने अति आवश्यक किसिममा मात्रै यो डाइरेक्ट पक्राउ गरिन्छ, नभए अदालतको अनुमति नलिकन पक्राउ पुर्जी पनि जारी हुँदैन होइन।
हुँदैन, जरुरी पक्राउ पुर्जी भएछ।
जरुरीमा त्यो प्रयोग गरियो, प्रयोग भनेको गम्भीर रूपमा केही कुरा गरिहाल्नु पर्ने, सुरक्षाको हिसाबले कैयौँ कुराहरू हुन्छन्।
हो।
अनि त्यो गरेर फेरि अन्य धेरै कुरा ढिला सुस्ता यताउता नगरेर फेरि ठुलो पार्टीको ठुलो नेता हुन् होइन, त्यस कारण यो पार्टीको कार्यकर्तादेखि हुल हत्या उता होला भनेर सही सही सेट सेट लिएर आएको जस्तो मलाई लाग्यो कि।
अब उहाँ त मङ्गलबार, हिजो मङ्गलबार नै काठमाडौँ फर्किने कार्यक्रम सकेर फर्किने तयारीमा हुनुहुँदो रहेछ। पुनर्गठनका लागि त्यहाँ सुझाव सङ्कलन भइरहेको थियो शुभ होटलमा। अब काठमाडौँ आउँदै गरेको मान्छेसँग सम्पत्ति शुद्धिकरण विभागका प्रमुखको पनि उहाँ दुईजना बिच कुरा भएको छ, फोन चाहिँ गर्नुभएको रहेछ। आउँदै गर्दा प्रहरीले त्यहीँ नै समाउनु पर्ने अवस्था चाहिँ बाध्यता चाहिँ के आइलाग्यो होला?
अब त्यस्तो बाहिर त केही थाहा भएन, अब त्यो सबै कुरा बाहिर पनि भनिँदैन। कतिपय सुरक्षाको हिसाबले अब पहिलेदेखि केही कुरा भएको भएर त्यो कुराको उहाँको जुन प्रक्रिया भयो, जस्तो तपाईँलाई अख्तियारको कुरा भयो नि, अख्तियारसितको डिल पनि पहिलेदेखि कुरा भइरहेछ, केही न केही ढिला सुस्ती भएको जस्तो अठेरा गरे जस्तो त्यो बुझिन्छ। अनि त्यो कुरा सम्भवतः प्रधानमन्त्री कार्यालयमा पुग्यो, गरिहाल्नु पऱ्यो भन्ने भयो होला भन्छु है।
बुझिन्छ।
किन त्यो ब्युरोक्रेटिक लेभलबाट धेरै यस्ता ठुल्ठुला नेताहरूकोमा गर्न सक्ने त्यो हुँदैन क्षमता नेपाली
अब उनी त 5 पटक सांसद, 8 पटक मन्त्री भएको मान्छे होइन?
भएकोमा
अनि तपाईँसँग तपाईँ प्रशासक भइरहँदा, तपाईँ सचिव भइरहँदा उहाँसँग सहकार्य गर्ने उहाँको मन्त्रालयमा रहनु भयो किन कहिले?
परेन। चिनजान छ हाम्रो, हामी एउटै जिल्ला हो नि त, रूपन्देही जिल्ला हो, चिनजान छ। अरू बेलामा फेरि अब चिनिहाल्छन् हामी जस्तो अब सचिव भएका मान्छे, सचिवमा पनि अलि चर्चै चलेको सचिव होइन, अलिकति विद्रोही सचिव, त्यसपछि सामाजिक सञ्जालमा त अब उद्दण्डै गर्छ भन्छ नि मलाई होइन, नचिन्ने गरेर चिन्दाखेरि भेट्दाखेरि पनि राम्रै के छ भीम सर भन्नुहुन्थ्यो। एक दुईचोटि कहिले समूह भेटमा त्यस्तो कुनै कामले कहिले पनि भेटाएको छैन, उहाँले पनि मसित त्यस्तो कुनै किसिमले भेटा यही मिटिङ
त्यो एउटै जिल्लाको भए जस्तो उहाँको धेरै कुरा त तपाईँलाई पनि थाहा होला होइन? जस्तो उहाँको पहिलो ब्याकग्राउन्ड कस्तो थियो, 50-52 सालमा उहाँ सुकुम्बासी हुनुहुन्थ्यो अरे।
अब सबै त अब के भने मेरो लागि कुनै चर्चाको महत्त्वको व्यक्ति भएनन्। अब फेरि भोट हाल्ने पनि म धेरै त्यताको उहाँको भोटर होइन, उहाँ अलि माथिको भोटर हो होइन हो।
ए
तर अब पहिलेदेखि अब शक्तिशाली नेता त हुन् नि, ओली पक्षकै हुन्। अब त्यहाँ बुटवलमा उहाँ प्रदीप गेवाली यिनीहरू सबै सुकुम्बासीको रूपमा जग्गा लिएको पनि हो।
एकदमै क्लियर। ए प्रदीप गेवाली पनि त्यसमै?
पनि अरू पनि छन्, त्रिलोचन ढकाल को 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 थुप्रै छन्, थुप्रैले छ। अहिले चर्चा मात्र धेरै मैले एकचोटि सबैको कसले जग्गा लिएछन् त्यो पनि फेसबुकमा हाल्दै थिएँ, अहिले होइन 3-4 वर्ष अगाडि भन्नु भएन। त्यो चाहिँ मसित छ त्यहाँ फेसबुकमा मैले सर्च गर्ने भने किवर्डबाट सर्च गर्ने भेटिन्छ कि। खैर अब त्यो लिए त्यतिखेर उनीहरू केही थिएन, राज्यले भएका पनि उनीहरूको जफत गर्दै थिए, भागेका थिए, थिए। तर अब कुरा आज भयो कि सुकुम्बासीबाट सुरुवात भएर राज्यको 2-4 6 आना जग्गा होइन लिएर आज चाहिँ नि अब अर्बौँपति भयो, कुनै बिजनेस व्यापार छैन।
जस्तो उहाँको कुरा गर्दा त उहाँको त अहिले यहीँ भैँसेपाटीमा करिब 8-9 आनाको आलिसान घर होइन, अनि ठाउँ ठाउँमा किन्दै बेच्दै किन्दै बेच्दै उहाँले यहाँभन्दा पहिला कलङ्की पनि किन्नुभयो, अनि फेरि यता सर्नुभयो, थप्दै आउनुभयो होइन। झन्डै 20 वर्षको पिरियडमा यति धेरै सम्पत्ति कसरी आयो भन्ने प्रश्न त।
हो, त्यही कुराहरूले सम्पत्ति शुद्धिकरण भन्ने पनि कानुन पनि उहाँहरूले बनाउनु भएको फेरि थिएन पहिला यो कानुन। अख्तियारले मात्र हेर्थ्यो, अख्तियारले अहिले पनि अकुत सम्पत्तिमा हेर्न मिल्छ राष्ट्र सेवकलाई। अब सम्पत्ति शुद्धिकरण जसलाई पनि हेर्न मिल्छ, उहाँ त राष्ट्र सेवक पनि भएको कारणले उहाँलाई अख्तियारले पनि हेर्न मिल्छ। फेरि यही यसैमा पनि कहाँ कहाँ घटना भयो भन्दा यदि सेयरको कारोबारमा तलमाथि भयो त्यो भ्रष्टाचारको केस हो। त्यो भ्रष्टाचारको पैसाले अर्को ठाउँमा फेरि कुनै बिजनेस व्यापार बढायो भने त्यो सम्पत्ति शुद्धिकरणको केस हो। भ्रष्टाचार सम्पत्ति शुद्धिकरणको केस होइन। फेरि अख्तियारको बाँकी नै छ, त्यो त जोडिहाल्छ। अनि को कोसित मिलेर गरेको भन्ने भन्न साथ त कहीँ सङ्गठित अपराधको चङ्गुलमा त परेको छैनन्। कतिपय कुराहरू कृत्यमा त छैन, कतिपय कुरा त त्यो 8-8 चोटि मन्त्री, 6 चोटि अर्थमन्त्री, उप प्रधानमन्त्री भइसकेको मान्छेमा जब कुरा उठ्छ त्यसपछि त दायाँ बायाँ माथि तल त्यो त एक्लै त केही हुने पद त होइन। फेरि मन्त्री पद एक्जिक्युटिभ पद होइन कि त्यो ठ्याक्कै आफै गर्ने, त्यो सचिवले गरेर आउँछ
त्यो निर्देशन दिने मात्र हो।
हो। कुनै फाइलहरू टुङ्गाइदिने, कुनै कुनै फैसला केही कुरा निर्णय गर्नु पऱ्यो क्याबिनेट लाने, त्यस्तोहरू केस भन्नाले अर्थमन्त्री यो यस्ता कुनै यो शासन सम्बन्धी कुराहरूमा अर्थतन्त्रको कुरामा तलमाथि छ भने त्यो अर्थमन्त्री त सिधै उसले जिम्मा लिने ठाउँ नै हो नि, त्यो नत्र किन अर्थमन्त्री बनाए? अर्थमन्त्री जिम्मा लिनु पर्यो। अब अर्थमन्त्री आफै थियो कि मातहतको कर्मचारीले गरे कि अरू उसलाई झोक्कायो कि भन्ने कुरा त फेरि अनुसन्धानले भन्ला नि त। मुद्दा लिएर जान अहिले त अनुसन्धान मात्रै हो। केही प्रमाण केही शङ्काको भरमा अदालतले 7 दिनसम्म तपाईँले न्यायिक हिरासतमा राखेर अनुसन्धान गर। हुन त यो सम्पत्ति शुद्धिकरण 90 दिनसम्म मिल्छ, अदालतले अनुमति दिने लिँदै बढीमा 90 दिनै फेरि।
90 दिनसम्म राख्न पाउँछ।
तर अदालतको अनुमति छ, अदालतले एकैचोटि 90 दिन दिन्न, उही 7 दिन 5 दिन 3 दिन अनि त्योभन्दा बढी लगाउनु हुँदैन। मुद्दा लिएर जानेलाई 90 दिन भनेको केही कागज भेटिएन, कसो भेटिएन, अनि कताबाट त्यो भागेको छ के गरेछ भन्ने हो। कतिपय केसेसहरू हुन्छ कि फेरि त्यससित जोडिएकाहरूलाई पनि ल्याउनु पर्ने, उसको पनि बयान क्रस बयान गर्नुपर्ने कारण 90 दिन राखेको। फेरि त्यो कानुन बनाउनु पनि उहाँहरू फेरि यो कानुन कुनै बालेनले बनायो भने रविले होइन, अहिलेको संसदले पनि होइन, बनाएको त उहाँहरूले यस्तै यस्तै केस पर्ला भनेर कारवाही गर्न पर्छ भनेर त बनाएको नि। त्यसै यो कुरा अहिले चाहिँ
अब अहिले ठ्याक्कै भनौँ न, अब तत्कालीन अर्थमन्त्री विष्णु पौडेल अनि तत्कालीन अर्थमन्त्री जनार्दन शर्मा, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग अहिलेका व्यवसाय के अरे विवादास्पद व्यवसायी जो प्रहरीको नियन्त्रणमा पनि हुनुहुन्छ होइन, उहाँहरूको बिचको सम्बन्ध भएका फोटोहरू सार्वजनिक भइरहेछन् झपाझप। दीपक भट्टको फोटो केपी शर्मा ओलीले लगाएर सँगै सेल्फी हानेका फोटोदेखि लिएर 2074 सालमा प्रचण्ड र ओलीलाई मिलाउन पनि उनीहरूले ठुलो भूमिका खेलेको देखियो। यहाँनिर व्यवसाय र यिनीहरूको गठजोड कस्तो हुनसक्छ?
यस्तो हुन्छ, व्यवसाय गर्नेहरू यिनीहरू गर्ने त अब राजनीतिक दलका त निकटै जान्छन्, जो जो सत्तामा भए पनि। व्यापारीहरूको कुनै राजनीतिक आस्था हुँदैन भनिन्छ कि विश्वमा। जुन जुन सत्तामा आए पनि त्यसलाई रिझाएन भने उसको कुरा टिक्दैन, चल्दैन। त्यस कारण त्यो सबै उनीहरूको नजिक छ, सेल्फी छ, फोटो छ। हाम्रो समाज चाहिँ नि हामी फेरि गरी युरोप अमेरिकामा जस्तो मान्छेले एक अर्को मान्छेलाई भेट्दै भेट्दैन कि, भेट्दै भेट्दैन, भेट्ने कामै छैन कि त्यहाँ।
होइन, त्यहाँ चाहिँ भेट्ने छैन, चिठी चिठीले गर्छन् सक्छन् होइन। यहाँ चाहिँ मान्छे भेट्नै पर्ने कि फोटो खिच्न पनि भेट्नु पर्ने, भेटेर पनि ठुस्केर असहयोग गरेर हैरान छ। फेरि फलानुले मलाई बिहामा बोलाएन भने झगडा भयो, अब त्यो घरमा कहिलेदेखि सम्बन्धै बिग्रियो, अथवा बोलाएर पनि गइदिएन भने यस्तो सामाजिक हामी सामाजिक प्राणी हो कि बढी हामी। त्यस कारण यो मान्छेको फोटो सोटो न्यायाधीशको चोरको बिचमा पुलिस र चोरको होइन, सज्जन र सज्जनको बिचको फोटो हुनु सामान्य हो। तर होइन, प्रत्यक्ष फोटो देख्दैमा प्रत्यक्ष सम्बन्ध होइन, त्यो तपाईँ हामीहरू पनि हुन्छ कि कहिलेकाहीँ त्यस्ता त्यस्ता फोटो भयो होला
प्रत्यक्ष सम्बन्ध रहेछ भन्ने त एउटा प्रमाण त हो नि। होइन, 74 सालमा प्रचण्ड र ओलीको त्यो सिग्नेचर गर्दै गर्दाखेरि भेटिएको कुरा त मान्न पर्यो नि त।
होइन। बुझेँ, मान्ने, त्यो मानेकै छ, त्यो मान्नु र नमान्नु त्यतिखेर त्यो कस्तो थियो र आज त अब 85 कति साल भयो यो, 84 भएन अहिले, 83 र 74 बिचमा त 9 वर्ष फरक भयो नि त।
83।
9 वर्ष बिचमा आज मान्छे ठिक छ, भोलि बिग्रिन सक्छ, हिजो बिग्रेको मान्छे आज सज्जन हुनसक्छ। मान्छेको बारेमा त म कहिले पनि यो सधैँ त्यही रहन्छ भन्ने, रहन्छ रहन्न भन्ने कसैले ग्यारेन्टी लिन सक्दैन। यही निकट भएर सहयोग गर्दा गर्दा फाइदा लिएको पनि त हुनसक्छ पछि। त्यो मात्र अहिले तपाईँ दुईजनाको देखाउनु भएन, उहाँ त शेरबहादुरको जिल्लाको हो नि,
दिपक भट्ट।
डडेलधुराको हो नि, त्यहाँको त अझै निकट छ। यो पुरै काण्डहरू छ नि सबै नेपालमा जति काण्डहरू छन् ठुल्ठुला, हवाई सम्बन्धी यताउता एयरपोर्ट सम्बन्धी छ भने प्रदीप अधिकारी त्यो कुरै छोडिदिनुहोस्। IT साइटी डिजिटल छ भने त्यो विकल र सुनिल भन्ने त्यो ग्यारेन्टेड छ, त्यो ठेक्का हो त्यो। अनि आयात निर्यात मोबाइल सोबाइल छ भने यही के अरे अग्रवाल फग्रवाल यिनीहरू छ नि, यही हो। फेरि त अरू आउँदा आउँदैन। अर्थमन्त्री छानी छानी उही आउँछ, उही अर्थमन्त्री हुन्छ, जो गए पनि अर्कोलाई दिँदैन। उही 6 चोटि किन चाहिएको अर्थमन्त्री? अस्ति एक पहिलोचोटिको त खायो, दोस्रोचोटि जानु पऱ्यो किन बचाउनु पऱ्यो, फेरि खायो फेरि बचाउनु पऱ्यो, फेरि जोगाउनु पऱ्यो, फेरि लुकाउनु पऱ्यो, यही सर्कलमा यही साइकलमा चलिरहेको हो नि। उही पात्र तपाईँले हेर्नुहोस्, कहिले आयल निगमको जिएम हुन्छ, कहिले दूरसञ्चारको जिएम हुन्छ, कहिले कसको जिएम, घुमी घुमी। किनभने हिजो लेनदेन छ उसित सेफ लेनदेन हुन्छ, गोपनीयता हुन्छ, विश्वास जित्छ एक आवाजलाई। अनि ऊ के हुन्छ, म त अब सेयर भएँ, नेता त मेरो यसो चुट्कीमा छ, अनि ऊ अब डराउनु छोड्छ, ए भाइ कुनै अप्ठ्यारो पर्दा यसो खाइहालेपछि आफ्नो बाटो लाएर जिन्दगी मिलायो भने त अब छोड्दैन, अब मैले सधैँ खानुपर्छ, अब मेरो अब यो चाहिँ पुरै जन्मसिद्ध अधिकार हो भयो, बिग्रिने यति त हो नि। अनि दलको कहिले नेता छोड्दैनन्, ब्रह्मनालमा नछिर्दासम्म पनि नछोड्ने कारणै त्यही हो। उहाँ अस्पतालमा ल्याएर बेहोस गराइसक्यो, फेरि बेहोसबाट तङ्ग्री चाहिँ ठेगाएको छैन, निमित्त पनि दिँदैन।
अब यही कुरामा जस्तो नेकपा एमाले भण्डाफोर अभियान चलाउने, सडक सङ्घर्ष गर्ने, विरोधका गतिविधि अगाडि बढाउने भनेर हिजो सचिवालय बैठकको निर्णय छ, संसदीय दलको निर्णय फरक छ।
के हुन्छ?
एमाले विरोध गर्यो भने के हुन्छ? जस्तो ओली हुँदा पनि विरोध त गरेकै हो,
के कोही पनि जाँदैन विरोधमा। अब तपाईँलाई जुन सबभन्दा नराम्रो नराम्रो मुद्दामा तपाईँले डामिसकेपछि मान्छे लाग्दैन क्या पछि। हिजो सत्तामा हुँदा त लागेन भनेको थियो नि त, सत्तामा हुँदा पनि म यसो गरिदिन्छु, 5 लाख ल्याइदिन्छु, के के भनेर मान्छे त 6,000 नआएर हैरान थियो। आज त जनताले लगाइसके, तर अब सुतेर बस्नु त भएन। पार्टी त छ, सङ्गठन छ, तर त्यो नैतिक बल छैन। अहिले जनताले तिरस्कार गरिसकेको भयो, 76 जना मान्छे मारिसक्नुभयो, त्यसमाथि एक एक गर्दै त पर्छ मुद्दा छ तपाईँहरूको बिचमा। दुईवटा आयोगले तपाईँलाई कारवाही गर भनेर त डामेर छोडाएको छ।
खबर
को त्यो नि लौ लाठी खान जान्छ त्यहाँ सडकमा? अनि कसले मान्ने? अदालतको विचार दिनुभयो, अदालतले तपाईँको आन्दोलनले मान्छ? सरकारले गरेको भन्ने कुरा त हिजोसम्म पक्राउ भयो, अदालतले 7 दिन दिइसक्यो, अब के गर्नुहुन्छ? मुद्दै नलगा भन्ने, छानबिन गर्दै नलगा भन्ने मिल्ला?
प्रतिशोध साधे भन्ने कुरा छ।
के को परिस्थिति हो? कानुनै त्यस्तो बनाउनु भयो। कसै कानुन भएअनुसार गर्दा प्रतिशोध साधे भन्ने भने त आजसम्म सबैले सबैलाई प्रतिशोध साधे, कुनै पनि फेर भएको छैन भन्नु परेन। प्रतिशोध साधे त तपाईँले अदालतमा भन्नुहोस् न।
बिहान एउटा कुरा सुन्दै थिएँ, त्यो प्रदीप गेवाली के भन्दै हुनुहुन्थ्यो भने अहिलेको राज्यले पहिला ठोक्ने अनि अनुसन्धान गर्ने गर्न थाल्यो, हामीले रवि लामिछानेलाई पहिला अनुसन्धान गर्ने अनि ठोक्ने गरेका थियौँ भन्नुभएको थियो।
कहाँ गरे त्यो गरे भए त आज यो देश यस्तो हुँदैन थियो नि। पहिला थुन्ने अनि सुन्ने, नेपालको नीति नै हो। प्रहरी यसरी मात्रै चल्छ। तपाईँले कसैले उजुरी गर्दामा साइबर भन्नु तपाईँलाई ल्याएर थुनिहाल्छ नि। कति दिन गर्नु 25 दिन राख्नु पाइन्छ। अदालतले दिने भने उसले 25 दिन लिन्छ। उसलाई थाहा छ कि 26 दिन अदालत लगाएपछि उसले जित्छ, हामी हार्छौँ। 25 दिन यसलाई फेरि चावा बनाएर जिन्दगीमा उठ्नै नसकोस् बनाउने हो हाम्रो नीति। हामी कानुन पालना जसले गर्छ यही हो, यसमा कुनै विधान त्यो बनाउने तपाईँहरू हो के। धेरै अगाडिसम्म तपाईँ हतकडी लगाउँदैन, अहिले तपाईँले फौजदारीमा तपाईँले हतकडी लगाएर अदालत र सरकारी वकिल लैजान्छ। अहिले कसो विष्णु पौडेललाई हतकडी लगाएको देखिएन,
लगाएन,
दुर्गा प्रसादले लगायो, रविन्द्र मिश्राले लगायो, यिनीहरूले होइन। आजसम्म गरेकै त्यही हो त,
तर विष्णु पौडेललाई लगाएन हिजो।
लगाएको छैन, त्यो त सम्मान गरिरहेछ। बालकृष्ण खाँडलाई लगाएन, रमेश लेखकलाई लगाएन, ओलीलाई लगाएन। हामी तपाईँलाई पनि सबैलाई लगाउँछ, लगाएको छ। ताकि अबदेखि तपाईँले त्यो हिम्मतै नगर है हाम्रो विरुद्धमा उठ्ने भने हो नि त्यो। कमसेकम यो सत्ताले लगाएन, लगाउनु पर्थ्यो। के प्रतिशोध हुन्छ? अदालत गइसक्नुभयो, प्रमाण नभए अदालतले तपाईँले म्याद थप्छ, केही न केही नभए थप्छ। अझै पनि त्यो प्रमाणित होइन, त्यो अझै अभियोजन गर्नै बाँकी छ। अभियोजन हुने अनुसन्धान सरकारी वकिलले मान्छ कि मान्दैन त्यहाँ छ।
अनुसन्धानकै क्रममा छ।
सरकारी वकिलले मान्यो भने अदालतले के हेर्छ? त्यहाँ बयान हुन्छ, थुन्चेको बहस हुन्छ। धरेटीमा छोड्ने कि साधारण तारिकमा छोड्ने कि फैसला नहुन्जेल पूर्वपक्षको लागि तपाईँलाई न्यायिक हिरासतमा राख्ने कि, त्यो फेरि बाँकी छ नि त। त्यहाँ भिड्ने हो कि यहाँ सडकमा होइन कि? कानुन त न्यायिक कुरा सडकमा भिडेर होला। कारण किन हो थाहा छ? यस्तो भएको अब हाम्रो पाले आउने भए भने हो त्यो।
एमालेसँग सरकार थुरथुर भयो भन्दै हुनुहुन्थ्यो हिजो।
तपाईँको बाध्यशाला हालिसक्यो को थुरथुर, अनि आज त्यो लगिसक्यो, आज चाहिँ तपाईँ चाहिँ उफ्रिँदै हुनुहुन्छ, अब को थुरथुर भयो?
अब अदालतले एउटा नयाँ अभ्यास पनि सुरु गर्यो, तपाईँ कसरी हेर्नुहुन्छ होइन? हिजो विष्णु पौडेलको जुन बहस चलिरहेको थियो म्याद थपका विषयमा, त्यो दिन मजाले लाइभ गर्यो, सम्पूर्ण सञ्चार माध्यमहरूले त्यहाँको बहस लाइभ हेर्न पाए। यो कुरालाई कसरी हेर्नुहुन्छ भन्नु त यो अलिकति जस्तो कतिपयले अब सधैँ यो भयो भने गोपनीयताको कुरा पनि निकालिरहेछन् होइन, विश्वसनीयताको कुरा पनि कसैले उठाइराखेका छन्। अदालतले यस्तो कुरा लाइभ गर्नु के हो?
मलाई के लाग्छ भने अदालत जहिले पनि खुला नै थियो, पहिला पनि जाने सुन्न पाइन्छ होइन, पाइन्थ्यो नि त, त्यो पत्रकार त जान्थ्यो नि त्यहाँ, त्यो खुलै सरह हो त्यो।
पाइन्थ्यो, सुन्न चाहिँ पाइन्थ्यो।
लाइभ गर्नु किन ऊ चाहिँ मलाई ठिक लाग्दैन भने कति कुरा अदालतभित्रको कुरा, न्यायिकको बहस छलफल तौर तरिका यो सबै कुरा बाहिर जाने पहिलेदेखि खुला गर्नु ठिक हुँदैन, निर्णय खुला गर्नुपर्छ। तर यो सब ठिक किन हुँदैन भने हामी नेपालीको मनस्थिति कस्तो छ भने कसैलाई आरोप मात्र लगायो भने त्यसलाई कसुरदार ठहर्ने मनस्थिति छ कि। प्रहरीमा गयो भने तपाईँ सकिए जस्तो भयो, त्यस कारण हामी प्रहरीमा लगिदिएर नै त्यसको चाहिँ त्यसको लागि हालकार पारिदिने हो कि हामीले। ल त डिएसपी साहब त्यसलाई 24 घन्टा थुन्नुहोस् त भन्ने माथिबाट डिएसपी हस् हजुर ल 24 घन्टा थुन्ने, अब ऊ सकियो। अब ऊ
भनेको त्यसरी लाइभ गर्ने कुरा चाहिँ त्यति जायज होइन।
मलाई चाहिँ जाए जस्तो लाग्दैन, किनभने यहाँ धेरै कुराहरू त्यहाँ बहस गर्दा त्यहाँ उटपटाङ बहस पनि गर्छन्, सरकारी वकिल पनि गरिरहेको हुन्छ क्या। नचाहिने नचाहिने गर्दाखेरि के हुन्छ भने जनताले त यो वकिलहरूको बहस हो बुझ्दैन नि, त्यहाँ त एउटा बौद्धिक बहस भइरहेछ भन्ने बुझ्छ। अनि तपाईँले एक्लै अर्काले कडा कडा चार्ज लगाइरहेको छ, कडा कडा शङ्का लगाइरहेको छ, त्यो त खालि प्रोसेस हो नि, त्यो प्रोसेस बाहिर देखाउनु जरुरी छैन। सुन्न जान चाहनेलाई सुन्न जान्थ्यो, पर्मिसन लिएला पास लिनु पर्ला लिनुहोस् न, मिडिया गएकै छ नि। हामीलाई त भित्र गर्दा मोबाइल चलाउनु दिन्न, भित्र तपाईँको मोबाइल चलाउनु पाइन्न होइन। हिजो अब विष्णु पौडेल भित्रै बसेर मोबाइल चलाएको पनि देखाइरहेको थियो कि लाइभ गर्दा पाइँदैन नि, दिँदैन के हामीलाई।
देखाइरहेको थियो कुनामा बस्यो, पारिपट्टि कुनामा बसेर
अब त अब भनाइ के भने तपाईँको यो सबैले देखाउँदा के भने कुनै पनि न्यायाधीशको पनि वकिलको पनि त्यो व्यक्तिको पनि इमेज बढ्दैन है। तपाईँलाई लाग्छ सही तरिकाले गरे भन्नु होला, बढ्दैन हो।
पारदर्शी भयो भन्ने होला हुनलाई।
पारदर्शी भनेको छङ्ग हुने हो, नाङ्ग हुने होइन के। पारदर्शी भनेको पुरै लुगै खोलेर बस्ने भने हो त हो, यो ठिक होइन।
किन हामी अफिसमा पनि अफिसमा एउटा निर्णय गर्नुभन्दा अगाडि एउटा शाखा अधिकारी सुरु गर्छ, यस्तो यस्तो कागज आयो, यसमा निर्णय गर्नु पाएको न यसमा मैले पेस गर्छु भन्छ उपसचिव। उपसचिव आउँछ होइन, अनि सचिवले सहसचिव तपाईँ राय दिनुहोस् भन्छ, सहसचिव उपसचिव को कसलाई फाँटलाई भन्छ। उसले अनि कसैले यो ठिक छ भन्छ, कसैले ठिक छैन भन्छ, गर्दा गरी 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 माथि आएर के हुन्छ, उसले निर्णयकर्ताले त्यो सबैको तौलिन्छ फैजा। अब भन्नुहोस् एउटाको राय, अब त्यो निर्णय त सबैको एउटै रायको त के निर्णय भएर निर्णय भइसकेर बाहिर गएर सबै फाइल जाँदा के हुन्छ भने तपाईँले एउटाले राय बजायो, यसो गर्दा यो खराब हुन्छ, राय त फरक हुनसक्छ, दृष्टिकोण फरक हुन्छ। अब समस्या यसले यसको विरोध गर्दो रहेछ, भोलि केही गडबड भयो, उसले चाहिँ नि राय सकारात्मक दियो, यो मिलेर खान लायो। हामी नेपालीको मनस्थिति कस्तो भने यसले लिटिगेटिभ भन्छ, यो कानुन चाहिँ मुद्दै हालिरहने, उजुरी गरिरहने, कसैलाई राम्रो देख्दै नदेख्ने। त्यो तपाईँले त्यसमा पारदर्शीको नाममा नाङ्गोपन गरिदिनु भयो भने तपाईँ सबै सक्यो हार्ने हो कि। तपाईँले अहिले नेपाली त्यो तयारीमा छैन। तपाईँलाई लाग्ला कि पारदर्शिता भनेको भ्रष्टाचार नियन्त्रण गर्ने एउटा अटोमेटिक सिस्टम त हो, तर यो बौद्धिक यो निर्णयको कुराहरू सबै कुरा बाहिर ल्याउने कुरा होइन।
हो,
रिपोर्ट लास्टमा रिपोर्ट दिनुपर्छ। त्यो गर्दाखेरि यसले कसैले पनि जित्दैन। सर्वोच्चले पनि भन्दै थियो म गर्छु अब लाइभ होइन, अहिले उता विराटनगर कता पनि एउटा लाइभ, जनकपुरमा एउटा लाइभ, म त त्यो तपाईँहरूले अहिले यसलाई चाहिँ के भन्छ भने उत्ताउलोपन छ म भन्छु।
जनकपुरमा गरिरहेको छ। सस्तो लोकप्रियता पनि हुनसक्छ,
स्वस्थ केही पनि लोकप्रिय, कोही पनि अलग, सबै अलोकप्रिय,
सबै लोकप्रिय मान्न सकिन्न।
कोही पनि लोकप्रिय हुँदैन। भोलि क्याबिनेटको विषय लाइभ गर्नुहुन्छ, एकचोटि नगरपालिकाको गर्नुभएको त मेयरले, किनभने यस्तो छ नि, मेयर चलाएर एउटा एउटा कुरामा एउटा डिसिजन लिनु भनेको त्यो त निर्माण सम्बन्धी डिसिजन हो नि।
मेयरले त गर्नुमा ल नगरपालिका
त्यो डिसिजन त सामने एक्जिक्युटिभले गर्ने डिसिजन, क्याबिनेट होइन नि, परराष्ट्र मन्त्री हो। भारतले यहाँ यसो भनेर हामीलाई यसरी थर्का त्यहाँ भन्ला नि त्यो एउटा प्रस्तावमा, अमेरिकाले यसो गर्यो नभए तँलाई पड्काइदिन्छु भनेर त्यहाँ त उठ्ला कुरा, भन्ला भन्नु पर्यो, नभनिकन त के बहस भयो, अनि त्यो लाइभ गर्ने।
विषय त उठ्छ।
मैले भनेको मानेनमा 2 दिनमा तेरो बम पड्काएर सघाइदिन्छु भन्ला अरे कुनै तर्साएर कसैले, त्यहाँ भन्लाले एउटा मन्त्री हजुर म यस्तो भन्छ नि मलाई त डर लाग्यो, लाइभ गरिदिनु सबै, डेन्जर छ है सबै।
गोपनीयतै ख्याल गर्नुपर्छ।
गोपनीयता होइन, तपाईँ कुनै प्रोसेसमा निर्णय भएपछि तपाईँको पछाडिको कुरा भन्न पाइन्छ। अदालतले बाहेक यो गोपनीयता बाहिर प्रक्रियामा गोपनीयता होइन, कुनै भएको निर्णय भयो कि भएन भन्ने कुराको मात्रै तपाईँ सूचनाको हक हो। कति निर्णय नै लुकाउँछ नि, त्यो पुरै प्रक्रियाको तपाईँलाई थोरै दिन्छ। त्यसो हो भने कसैले पनि प्रतिक्रिया दिनै छोड्छन्। अब भोलि चार्ज लाग्छ बेकारमा, सबले थाहा पाउँछ। मैले किन मत विभाजन के अरे मत भिन्नता गर्ने हाकिमको, अनि के गर्ने निर्णय हाकिमले सिधै गरे भइहाल्यो नि, किन तपाईँको तल तल राय लिने, म के लिनुहोस् यसो भेटेर, ठिक होइन है। नेपालको जनचेतना, नेपालीको जनचेतना आवश्यकता र नेपालीको मान्छेको मनस्थिति परपीडक, छिद्रान्वेषी, अर्काको गल्ती मात्र देख्ने, आफू मात्र ठिक भन्ने, पक्षधर हुने, धार्मिक, जातीय, क्षेत्रीय, लैङ्गिक, नस्लीय सबैको पक्षमा लगेर तपाईँले बोल्ने मान्छे सबै सार्वजनिक गर्नुहुन्छ। अदालत जस्तो तपाईँ खुलै गर्नुहुन्छ। इन्डिया पनि डाइरेक्ट कुनै कुनै केसमा म सार्वजनिक गर्छु, जस्तो संविधान विपरीतको कुरा, सार्वजनिक सरोकारको कुरा,
विकास निर्माणको कुरा
विकास निर्माण त अदालत भएन, सार्वजनिक सरोकारको जस्तो अब पर्यावरणको कुरा, त्यो चाहिँ बौद्धिक हो नि त छलफल, अदालतले एउटा निर्कलमा पुग्ने हो नि, हारजित होइन नि। मुद्दाहरू धेरै हारजित हुन्छ। फौजदारीमा अब यो कुरा तपाईँले बाहिर लानुहुन्छ
जो समग्रमा आउँदाखेरि जस्तो अदालतले जसरी लाइभ गर्ने प्रयास सुरु गर्यो हिजोको दिनमा, त्यो चाहिँ जायज छैन भन्ने कुरा।
त्यो छैन, त्यसले तपाईँलाई आफै समस्या क्रिएट गर्छ। कुन कुनमा लाइभ गर्ने कुनमा नगर्ने भनेर तपाईँले भन्नेलाई रोक्न सक्नुहुन्न। भोलि आग्रह बढ्न थाल्छ कि फुल कोर्टले के गर्नुहोस्, सबैको 5वटा न्यायाधीश हुन्छ विशेषमा, कतिवटा काठमाडौँ जिल्ला अदालतमा 36 न्यायाधीश छ, फुल कोर्ट बस्नुहोस् र यो गर्ने यो नगर्ने तय गर्नु भन्छ भने गर्नुहोस्, हेरेर केस हेरेर, किनभने कतिपय केस लाइभ गरेर केही फरक नपर्ने हुन्छ।
म त मेरो अफिसमा सचिव हो, मलाई म सबै निर्णय मैले लाइभ गर्न त दिँदैन नि। पुरै फाइल गोपनीय रेड रिबनमा बाँधिन्छ। कानुनी रूपमा अदालतलाई मागेको बाहेक अरूले खोल्न पनि मिल्दैन।
ल ठिक छ,
गोपनीयता एकदमै हुन्छ, प्रोसेस पनि हुन्छ। प्रोसेसमा लाइभ प्रोसेसमा भन्न चाहिने गर्नु हुँदैन है, मेरो भनाइ हो। अब राज्यले त सुरु गरिसक्यो, न्यायालयलाई कसले सम्झाउने? जनताले यो कुरा ठिक होइन है भन्यो भने जनता फेरि न्यायाधीशले पनि त, न्यायालयले पनि जनताको आवाज त उनीहरूले पनि भन्न के भन्छ मान्न बिस्तारै बिस्तारै, किन जनआवाजले गर्दा लाइभ गर्नु पर्यो।
पर्यो।
अरू जनआवाजमा यो चाहिँ नि बौद्धिकहरूले, चिन्तनशील व्यक्तित्वहरूले बोलेको कुरा महत्त्वपूर्ण हुन्छ। सडकमा कसले के के बोल्छ त्यो ल्याएर हिँडेर पनि राजकाज चल्छ।
अब यो विषय एउटा भयो। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन चितवनमा भयो होइन, सभापतिमा रवि लामिछाने निर्वाचित भइसक्नु भएको छ। समग्रमा त्यहाँको यो महाधिवेशनको चिजलाई तपाईँले कसरी हेरिरहनु भएको छ
2/3 जस्तो बहुमत, सरकार सत्तारूढ, भर्खरै खोलेको, जरा पनि नहालेको, हाँगा पनि नभएको दल, युवै युवा, जोसै जोसमा खडा भएको दल, 4 वर्षमा त्यत्रो राइज गरेको इतिहासमा विश्वमा कहीँ छैन होला।
पार्टीको?
4 वर्षमै
4 वर्ष हो, विश्वकै एउटा नयाँ इतिहास,
विश्वमा 4 वर्षमा यस्तो हुँदैन। बीजेपी पनि 20 वर्षमा भएको, 4वटा सिट जितेको सुरुको, अहिलेको बीजेपी भने 20 वर्ष होइन, त्यो त तीव्रै भन्छ एकदम। यो सुनामी आयो, सुनामी आएर गन्डागुन्डुमा दिगो बनाउनलाई धेरै गाह्रो छ।
चुनौती त्यस्तै छ है?
चुनौती चाहिँ बेसरी छ फेरि, किनभने अनुभव पनि छैन, जरा पनि छैन, स्कुलिङ पनि छैन, डिसिप्लिन तपाईँ देख्नुभयो के के बोलिदिन्छ त्यहाँ, आफ्नै पाहुना बोलाएर गाली गरेर अपमान गर्यो भन्ने पनि आइरहेछ भनेपछि परिपक्वता पनि छैन, कूटनीतिक तौर तरिकाले कसरी हेरिन्छ भन्ने पनि छैन।
छैन छैन छैन,
हिजोको थियो त बर्बाद भइसक्यो।
अब चाहिँ नभएको के हुन्छ?
त्यस कारण तपाईँ धेरै चुनौती छ। अहिलेलाई ठिकै छ, आयो गयो, पुरानोलाई पुरानो चोरफटा डाँका भ्रष्टहरूलाई ठिक पार्न हदसम्म ठिक छ, देशलाई फर्दर अगाडि हाल्न, सिस्टम बसाल्न होइन, एउटा सुशासन कायम गर्न, हिजोको कुशासन गर्नेलाई सजाय गर्नलाई त सजिलो कुरा भयो, त्यो त पुलिसलाई लगाइदिए भइहाल्यो, सम्पत्ति आयोगलाई अख्तियार लगाइदिए भइहाल्यो, त्यसले हो के होला त? हिजोको गरेर भविष्य बन्ला र त, भविष्य त बनाएर बन्छ, भविष्य त बनाएर हाँकेर बन्छ। हिजोको त छानबिन गरेर बस्ने हो, पोस्टमर्टम गरेर मऱ्यो, लास मरेको छ, यो रोगले मऱ्यो, यो रोगले मऱ्यो, यसले हान्यो, यसले हान्यो, यसलाई ठिक पार्ने भन्ने सिवाय त उपलब्धि के हुन्छ हामीलाई, जनतालाई? देश लुट्नेहरूलाई सजाय दिनुपर्छ भनेर आत्मसन्तुष्टि बाहेक प्राप्त के हुन्छ मलाई? ल भन्नुहोस्, विष्णु पौडेललाई गएर 20 अरब रुपियाँ जफत गरेर मेरो घरमा आउने हो भत्ता? राज्यले त गर्छ नि, राज्यले त्यो गरेर राज्य भएको हो नि आउने, तर यो जनतालाई कता
त्यही कुरामा हो भने प्रधानमन्त्रीको निर्देशन आएपछि तत्काल पक्राउ गर्नुपर्ने अवस्था आयो भनेर व्याख्या गरिएको छ।
होइन, पक्राउ गर्न हिम्मत भएन,
अरूसँग आँट भएन।
आँटै भएन नि। प्रधानमन्त्रीले सब प्रोटेक्सन नगर्ने, पछाडि संरक्षण नगर्ने कुनै पनि प्रशासकले काम गर्न सक्दैन, पुलिसले पनि सक्दैन। त्यही हिजो भने तपाईँको खापुको नमानेको होइन, गौरी आयोगलाई बयान दिन कति गाह्रो हुँदो रहेछ सरकारले मानेन भने। एक महिना त उसैले ढिला गरिदिएको, आइजी भएर उसले त सजिलै दिनुपर्ने हो नि। भने कस्तो छ प्रशासन भनेको त्यो भित्र पनि तपाईँले कानुनले गर्न मिल्छ भन्न सकिन्छ गर्न भन्ने कुरा पनि छ, सक्दैन के? अख्तियारलाई पनि कस्तो भने जसलाई चाहिँ अख्तियारले समाउनु सक्छ, तपाईँ हामी सबैलाई गर्ने एउटा कुरा हो, समाउनु सक्छ। तब दुनियाँमा रेड गर्न नोटिस लगाएर के लगाएर अब घर हाजिर हुन आऊ भनेर त आर्जुलाई पठाइरहेछ। अब त्यही बिचरा डिजीहरूलाई समातेर थुनेर लगिहाल्यो, नसकेर हो नि, अरूलाई त समाते सक्नेलाई त गरिरहेछ त। त्यस कारण प्रधानमन्त्री कहाँ जानुपर्ने हुन्छ। प्रधानमन्त्रीको प्रोटेक्सन भएन भने, सरकारको प्रोटेक्सन भयो भने ब्युरोक्रेसी, पुलिस, अख्तियार कसैले काम गर्न सक्दैन, इभन अदालतले पनि सक्दैन।
प्रधानमन्त्री फेरि उता व्यस्त हुनुहुन्थ्यो महाधिवेशनमा अथवा।
त्यो त काम त त्यो त केही भएन, त्यो त हटलाइनमा बसिहाल्छ नि होइन, हटलाइनमा गृहमन्त्री साथमै छ, आइजी त्यहीँ छ होइन, त्यो कुरा छ त्यो।